लु डेली सर्भिसको गाडीहरू चाहिँ लाग्यो सिलगढीतर्फ। मामा र म चाहिँ सँगै आएको नि त। मलाई चाहिँ उकालो हिँड्नु अलिकति साह्रो पर्छ त, बिस्तारै बिसाउँदै आउँछु, त्यो भएर मामा चाहिँ लाग्यो। यहाँ मान्छेहरू छ खोइ, यता हेरौँ त। आम्मामा हेब्बी मान्छे हो नि। पेम्बा काका चाहिँ फेरि उहाँ चाहिँ अहिले खरसाङमा बस्नुहुन्छ, हतपत आउनु हुँदैन। डेन्जर मान्छे आएर रहेछ है, डेन्जर मान्छे आएर रहेछ है उहाँ। खली मेरो साथी आएको थियो नि त, मुहान पुगेर पनि फर्किँदा सबै सँगै छ। म चाहिँ ऊ माथि यो उयसमा जान्छु, के अरे ट्याङ्कीमा। आहा बोजूहरू बाजी क्लिनिङ। मोमो अर्डर गरेन आज? मोमो अर्डर गरेन? ब्रोइलरको मासु पुरा। मोमो बेसी नखानु नखानु है, नाकै हुन्छ फेरि। हल्का यहाँनिर पानीको लागि चाहिँ मैले मेरोमा रिचार्ज चाहिँ तुरेछ नि त फेरि, माथि छ नि गोल ट्याङ्कीमा। यहाँ शनिमा पनि रहेछ नि त, उसलाई फोन मागिकन, शनिमा पनि रहेछ, उसलाई फोन मागिकन उयो गरेको नि। ल ल त्यो अर्कोको पनि ओह्रालो खोलिराखिदियो त्यो डाइरेक्ट फलामको पाइपको होइन, त्यहाँनिर त्यहाँ लुगाहरू धोएको छैन तिमीहरूले भनेर नि। ल ल यस्तो हुन्छ नि त हो। के भयो तिम्रो यहाँ?
यहाँ के भयो? यहाँ हिँड्ने पनि फ्याट्टै भएको छ कि
अलिक जाति भयो अहिले भुँडी दुख्नु?
कहाँ उयो थाक्यो हौ पोल्नु अलिक जाति भयो नि। हिजो डक्टर देखाएर आएको नि।
के भन्यो?
के भन्नु, त्यही हो, ग्यासकै प्रब्लम भन्दैछ।
ग्यास। यस्तो मान्छेलाई पनि ग्यास हुन्छ हेर त, मरेरै होला 45 केजी। कति किलो छ तिमी?
कहाँ 60 नि हौ, हेर्दा पो यस्तो छ त, सिधा छ नि।
कहाँ मामुली है।
कहाँ?
लु सेतो फिल्टर लाउनेहरू चाहिँ यहाँ रहेछ नि त, क्याप लाउने बाजी किलिङ है। अघि अन्त बिहान लगाएदेखि यहीँको यहीँ डल्लो परिरहेको छ त, मेलोहरू यसो सर्दैन। यहाँ छेमाहरू यशोदाहरू काकीहरू रहेछ नि त। मासुहरू पनि अर्डर गर्छ? अस्ति पकाउँदै गरेको देखेको थिएँ नि मैले। आज पनि छ कि? अरे सिधै बस्नुपर्ने पो रहेछ त है। त्यही त हौ। खै त यस्तो खालको चल्ला कतिवटा छ अरे यसको? 38वटा भन्दैछ अन्त यसले। अहिले कतिवटा छ अन्त?
अहिले खोइ गन्ती छैन। 28, 28, 29, 10वटा छैन त अन्त।
38वटा चल्ला भन्दैछ यस्तो खालको।
तर त्यो छ त्यो अर्कै खालको पनि सुबो के भन्दो रहेछ नि, कुन भन्छ लालुपाते है।
लालुपाते, लालुपाते फुल चाहिँ गाडा भन्छ नि।
लालुपाते फुल
भन्नुको तात्पर्य चाहिँ के रहेछ भने योभन्दा रातो चाहिँ म तिम्रो सिउँदो रङ्गाइदिन्छु भनेर भनेको रहेछ क्या राजु लामाले। लालुपाते फुल चाहिँ गाडा तिम्रो सिउँदो रङ्गाउला भन्छ नि, त्यसो भन्छ हो।
दामी नि यो।
अहिले चाहिँ म झर्दैछु खानासाना खाएर सरस्वती पूजाको काम गर्न है। बुढो पनि टक्कै आएछ नि फेरि, लाग्दिएको जानु त पऱ्यो। म चाहिँ अहिले यहाँनिर गोदामधुरा खेल मैदानमा छु है। विगत वर्षहरूमा चाहिँ तल गोडाउनमा गर्थ्यो नि त, तर यसपालि चाहिँ अब त्यहाँनिर अलिकति नमिलेको कारणले गर्दा चाहिँ यसपालि यहाँ गर्नुपर्ने भएको छ सरस्वती पूजा चाहिँ। अहिले त अब आएको छैन केटाहरू काम गर्नु। यहाँतिर हुन्छ होला स्टेज है, पूजाको पण्डाल यहाँतिर।
यहाँ गऱ्यो भने चाहिँ फेरि हामीलाई अलिकति छेउ पर्छ। क्लब चाहिँ यहीँ छ नि त, कतिवटा सामानहरू निकाल्नु पुऱ्याउनु एकदमै सजिलो हुन्छ है। ल यसपालि चाहिँ सरस्वती पूजा चाहिँ यस ग्राउन्डमा हुन्छ है त। हुँदैछ। ए भान्जाले चाहिँ चिया पनि लिएर आएको छ फेरि हो।
मलाई पनि खिच्न न, मैले चिया पनि खाइदिएँ नि।
खै ए चिया खायो।
ओपनिङ सरस्वती पूजाको चाहिँ ओपनिङ चिया।
ओपनिङ डेमा ओपनिङ चिया। हामी चाहिँ यहाँ उयसको सामान हेर्नु गएको नि त, बत्तीको सामान। मुसाले अलिकति जय जयकारको लगायो भनेर क्लबमा जाँदैछौँ। आउँदा आउँदै केटाहरू यसो हल्का चिया खाइदिउँ न भनेर चाहिँ चिया खाँदैछ। ल हाम्रो क्लब चाहिँ सामान चाहिँ यो हो। त्यहाँ डेक्चीमा कता छ भनेर भन्दै थियो रहेछ।
यति होला नि त।
यति छ, तारहरू पठाउनु पर्छ होला।
कोइलहरू त्यति छ त। यो कति राम्रो छ छैन।
पठाउँ ल, एक कोइल चाहिँ पठाउँ ल।
एक कोइल।
हामीले अहिले चाहिँ मोटामोटी किचन र यता मण्डपको आकार चाहिँ, पण्डालको आकार चाहिँ निकालिसक्यौँ है। यहीँ हाम्रो सम्पूर्ण सदस्यहरू छ। यहाँ चाहिँ हाम्रो हुन्छ सरस्वती माता बस्ने ठाउँ। यतापट्टि त्यो बाजागाजा, यतापट्टि चाहिँ प्रसाद, अथवा यता प्रसाद राख्यो भने यता त्यो मिलाएर राख्दा भइगयो है। फेरि भोलि पनि लगातार काम हुनेछ।
गौतमले के लेखायो?
ए तार लेख्नु चाहिँ तार।
ल अब चाहिँ कामसाम तुरेर हिसाब किताब गरेर हामी चाहिँ लागेको अब घरतर्फ है त है। आजको भिडियो के कस्तो थियो हजुरहरूले हेरेर प्रतिक्रिया राखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।
नमस्कार।
अन्तमा के भन्ने?
अन्तमा अब हामीले आज अलि हल्का फुल्का चाहिँ अब बनाइराखेको छौँ हो। अब भोलि चाहिँ अब यसमा अब पुरा मालताल लगाएर एकदम बनाइहाल्ने हो। त्यहाँबाट पर्सिको दिन चाहिँ एकदम भोलि हामी एकदम सिलगढी जान्छ, हामी मूर्ति सुर्ती लिएर आउँछौँ हो।
तर भोलि त तपाईँहरू फेरि उसमा जान्छ नि त है। भोलि बुधबार
बुधबार गएर
सामान
मूर्ति ल्याएर उयसमै राख्नु होला हौ क्लब घरमा।
माथि दोकानतिर यहाँ राख्दा पनि भयो, माथि दोकानतिर छोडिराख्दा पनि भयो।
होइन, जो जो अब त्यो के अरे भोलि प्रसादहरू ल्याउँछ नि हामीले, त्यो चाहिँ फेरि उयो के अरे उयो साजनको घरतिर राख्नुपर्छ।
त्यस्तो गर्दा पनि भइहाल्छ।
जो नबिग्रिने सामानहरू चाहिँ फेरि।
ओके है त, ल है, बाई बाई है।
Bye bye.
ल बुढो,
ओके।
ल बाई बाई, खोइ नानु बाई बाई। लु बाई बाई। अन्त पिम्पम म दिइहाल्छु त, छिटो बाई बाई, छिटो बाई बाई।